श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। बोल वासुदेव भगवान को।
नाम बलिविद्या तस्य सुतः महाजन पूर्वका विभुरेन्द्र रत्न रजन राजन पुत्र राधा हिरण्य रोमा वेदशिरा उर्ध्वबाहु पत्नी वैकुण्ठ सुप्रस वैकुण्ठ सुप्रस वैकुण्ठ भगवान भगवान कल्पितो येन लोको लोक नमस्कृतं रमय पार्थिमानेन दिव्यः तद्विकाम यत सर्वावगतो गुणाच प्रमोदय भौमान स भीममे यो विश्वगुणास पुत्र तासु नाम मनुः पुरुषः पुरुष पुरु पुरुष संकीर्ण प्रमुखा इन्द्र मन्त्र विश्वात्मानमजं ब्रह्म प्रणतस्य ब्रह्म।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हरे मुरारी श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
यो उत्तर नजान्नेले तपस्यै गर्न सक्दैन, गृहस्थी नै गर्न सक्दैन भन्दैपछि त कहाँ जानु? होइन गुरु, यति उत्तर बताइदियो बक्सेस, त्यो उत्तर सुनेर जाउँ न भने। मैले उत्तर जो कोहीलाई भन्ने गरेको छैन, मेरो चेला नबनिकन मैले चाहिँ नडामेसम्म मेरो उत्तर हुँदैन। मैले जानु तिमीहरूलाई गर्नु पर्यो नि, पहिला चेला बनाउनु पर्यो नि, त्यसै उत्तर पाइन्छ भने हामी सबै हजुरको चेला बन्छौँ। पक्का हो, पक्का हो। सबलाई नारदले चेला बनाएर दीक्षा दिए। ल सुन, अब म तिमीलाई उत्तर भन्छु भनेर भन्नुभयो। एक नम्बरमा दुवैतिर बहनेवाला नदी, यो नदीको नाम हो माया बाबु हो माया। यसले सृष्टि पनि गर्छ, संहार पनि गर्छ। मायाले बनाउँछ पनि, मायाले बिगार्छ पनि। त्यस्तो यो माया भन्ने चिज त्यस्तो चिज हो। जो हेर्नु माया यो अचम्मको चिज छ। माया सृजन पनि गर्छ, संहार पनि गर्छ। त्यसैले त हाम्रो पुरानो भन्ने चलन छ नि, श्रीमतीले घर पनि बिगार के अरे बनाउँछ, घर पनि बिगार्छ भन्ने पुरानो कहावत हो। बुढापाकाले, मैले अहिले भने होइन, पहिला पहिला बुढाहरूले भनेको। त्यस कारणले गर्दाखेरिमा माया हो माया। यहाँ मैले लोक व्यवहारको भाषाले माया भनेको के हो? माया भनेको भगवानको अनपाइनी शक्ति हो, जसले यो संसारको सृष्टि पनि गर्छ, जसले यो संसारको संहार पनि गर्छ। त्यही हो दुईतिर बग्ने नदी। अर्को दुई नम्बरको के छ अरे? पुवाल, गुफा। एउटा गुफाभित्र छिरेपछि फर्किँदैन भन्छ नि, त्यो गुफाको नाम हो मोक्ष। मोक्षको गुफाभित्र छिर्नुहोस्, फेरि फर्केर यहाँ आउनु पर्दैन। तीन नम्बरको छ विचित्रको भाषा बोल्नेवाला हाँस, त्यसको नाम हो शास्त्र। शास्त्र धेरै गहिरो गहिरो कुरा गर्छ। अघि भर्खर हेर्नु न, नदी भन्ने चाहिँ हाम्रो दिमाग नदीतिर गइरहेको छ, तर के रहेछ कुरो? गुफा भन्ने बित्तिकै हामीले गुफा खोज्दा, तर कुरो के रहेछ? हो, अचम्मको भाषा, विचित्रको भाषा बोल्नेवाला हाँसको नाम हो शास्त्र। शास्त्र कथा एकातिर हुन्छ, त्यो भित्रको रहस्य अर्कै हुन्छ। पुंसलीको पतिको नाम हो, पुंसली भनेको माया, मायालाई पुंसली भन्छ।
मायाको पतिको नाम हो माधव। माया धव, मायाको धव भने पति, मायाको पतिको नाम हो माधव। जसले माधवको शरणमा जान्छ उसले मायालाई जित्छ। नभए मायाको फन्ना परेर मान्छे रोइ कराई छटपट गरेर आत्तिएर ए यो त्यससँग मान्छे बिखान पनि पछि पर्दैन मान्छे। तर जसले चाहिँ माधवको भगवानको सत्सङ्ग गर्छ, कीर्तन सुन्छ, कथा सुन्छ, त्यो मान्छेले यो संसारको यस्तै हो, यो जे भइरहेको कुराले पनि ट्याट बेकार कुरा पन्छाइहाल्छ यो संसारको कुरालाई, पन्छाइदिइहाल्ने यो लफडाहरू आइलाग्छ नि, पन्छाइहाल्ने, आफ्नो टक्क भगवत भक्तिमा लाग्ने। त्यस कारणले मायाको मालिकको नाम हो माधव। अब पाँचौँ नम्बरमा छ प्रश्न, पाँच पाँचवटा कुराले टेको लगाएर बनाएको घर, त्यो घरको नाम हो शरीर। पञ्च पञ्चाभूतम गृहम भने शरीर, पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, यो शरीर हो। ल यो केटा हो, यो जान्यौ, पार पायो, नजाने गयो। बल्ल हामीले जान्यौँ, अब हामी जान्छौँ तपस्या गर्न भने कहाँ जाने तपस्या गर्न? अब चेलो भइसकेको छ, मैले भने मान्नुपर्छ तिमीहरूले, अब आफू खुसी हिँड्न पाउँछौ, ल हिँड भनेर जोगी बनाइदियो। 60,000 दक्षका छोराहरू जोगी भए। फेरि हरियासो नाम गरेका अर्का 1000 भाइ छोरा दक्ष प्रजापतिले झोकले फेरि जानुभएको थिए, तिनीहरूलाई पनि त्यस्तै बनाइदिए। दक्ष प्रजापति अत्यन्त रिसाएर नारदलाई श्राप दियो, तिमीहरू हे नारद, तस्मात् लोकेषु ते मूढ नभवेत् भ्रमतः परम पदम। तिमी साधु भएर असाधु काम गर्ने, निन्दित काम गर्ने, तिमीहरू जस्ता जोगी त हेर अब काहीँ पनि टिकेर एक ठाउँमा टिकेर भन्न सक्नु, तिमीहरू त चाहिँ नि फिरन्ते हुनु भनेको। ल ठिकै छ, यो पनि गजब भयो। नारदले स्वीकार गरे, किनकि बेहता पानी रमता जोगी, यो राम्रो कुरा हो। र यसरी दक्ष प्रजापतिले फेरि रिसमा 60वटी छोरीहरू सृष्टि गर्यो, जसमा 13वटी छोरी कश्यप प्रजापतिलाई दियो। कश्यप प्रजापतिलाई दिएको सबभन्दा जेठी छोरी थिइन् दिति। दितिकी कश्यपको दितिमा दैत्यहरू जन्मिए। छोरी एउटी जन्मेकी थिइन्, तिनको नाम थियो के छ भन्दा रचना। त्यो रचना चाहिँ तोष्टा प्रजापतिसँग विवाह गरिएको छ। तोष्टा प्रजापति र रचनाबाट के भन्छ त भन्दाखेरि विश्वरूप नाम गरेका ब्राह्मणको जन्म हुन्छ। 3 शिरवाला थिए, भयङ्कर विद्वान थिए विश्वरूप। एक दिन एकचोटि त्यहाँ त्यस्तै पर्यो, लफडा पर्यो स्वर्गमा, लामो कथामा गइनँ म। बृहस्पतिले स्वर्गको जजमानी काम छोडिदिए, गर्दिनँ म जजमानी काम यो यस्तो उनीहरूलाई जजमानलाई चाहिए घडीमा मात्रै ब्राह्मणलाई सम्झिन्छन्, हेर्नु, नभए नारायण सम्झिँदै सम्झिँदैन। यो त यस्तो खराब चिज छ यो जजमान र पुरोहित भन्ने चिज, हेर्नु। धन्न यहाँ हाम्रो त सम्झिन गुरुलाई चाहिँ औँसी पूर्णे द्वादशी सङ्क्रान्तिदेखि लिएर चाहिँ नि कुश के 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 गर्दा जन्म उत्सव आदि आदिमा ल्याओस्, वर्षमा 12-15 दिन त सम्झिँदैन होला थोरैमा घटीमा नि। नभए त काहीँ काहीँ जजमान हुन्छन् ठ्याक्कै वर्षको एक दिन सम्झिने, त्यो पनि उसो बाउको श्राद्ध दिन। गुरु मेरो भोलि बाको श्राद्ध, हजुर ठ्याक्क 9 बजे आउनु पर्यो गुरु, 10 बजे सिधाएर म अफिस जानुपर्छ भन्छ। के गर्नु, फुल्ने मिल्ने भए त्यो त ध्रुव जस्तो पुरोहित भए पड्काइहाल्थ्यो। वर्षदिनमा एक दिन सम्झिन्छ। 364 दिन पुरेत कहाँ गए, के खाए, खाए खाएनन्, लाए लाएनन्, पुरेतको हालत के छ, पुरेत मरि पो सक्यो कि? अत्तो पत्तो छैन पुरेतको। 364 दिन एक दिन उसो बाउको श्राद्ध दिन सम्झिन्छ, त्यो पनि उसले भने टाइममा ट्वाक्क है गुरु भन्छ। अनि के भन्ने त्यसलाई? अनि त्यसलाई अनि त्यस्तोलाई चाहिँ त्यहाँ जजमान भनेर बस्ने फेरि हाम्रा बाहुन जाति कस्ता फेरि औँला भाँची भाँची मेरो यति घर जजमान छ भने गन्छ त्यसलाई पनि फेरि।
श्रद्धालु भक्त सज्जनको हृदयमा विराजमान उही परमब्रह्म परमात्माको श्री चरणमा कोटि कोटि नमन गर्दै आउनुहोस्। आजको चौथो दिवसको भागवत भगवानको महिमा गान गर्ने यो पावन सत्रलाई प्रारम्भ गरौँ।
कौरवले लुछ्यो दुशासनले साडी तान्यो, कौरवले लुछ्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर हातको चुरो फुट्यो, हातको चुरो फुट्यो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई।
हजुर हामीले यदि पुकार्नु छ भने उही परमब्रह्म परमात्मालाई पुकारौँ, उसबाट समाधान पक्कै पनि लाग्छ। त संसारमा सबैभन्दा लौकिक उदाहरण एउटा दिउँ। दुध र पानीको सम्बन्ध हजुरहरूलाई थाहा छ? हेर्नुहोस्, दुध र पानी बिचको प्रेम कस्तो छ। अलिकति समय लिन्छु, नातिनु होला है, अत्यन्त महत्त्वपूर्ण कुरो छ।
इन्द्र कमल फुल यो पापी संसारमा परिरहनु भयो, यो पापी
संसारमा परिरहनु
सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन। इन्द्र कमल फुल यो पापी संसारमा परिरहनु भयो, यो पापी संसारमा परिरहनु भयो।
तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर नभुल।
लक्ष्मीनारायण भगवान
जय जय।
माटोको बिछौना, माटोको बिछौना, माटोको सिरानी, माटोको बिछौना, माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर घरानी, माटोको बिछौना।
ग्वालिनी संग अतुल रति गोपाल श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। जहाँ से प्रकट भई गंगा कलुष कलहारिणी श्री गंगा, जहाँ से प्रकट भई गंगा कलुष हरिहारिणी श्री गंगा, स्मरण से मोह होत भंगा, बसे शिव शीश जटा के हरे।
बिस्तारै अलि पातलो वस्त्र, ठिक छ।
उठ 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 आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न। वृन्दावनको झिलमिली कृष्ण तिम्रो दर्शन, वृन्दावनको झिलमिली कृष्ण तिम्रो दर्शन, कृष्ण तिम्रो आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हो भक्त कृष्णलाई सम्झेर, आउँदै गर न। गोकुलको दही मिठो वृन्दावनको केरा, गोकुलको दही मिठो वृन्दावनको केरा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा, आउन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा। हे आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न। बोलो भक्त वत्सल भगवानको। बाँसुरीको कति राम्रो कति मिठो स्वर, बाँसुरीको कति राम्रो कति मिठो स्वर, वृन्दावनमा बजाउँछन् कृष्ण काली चोर, वृन्दावनमा बजाउँछन् कृष्ण काली चोर। आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न।
माथि खेल्छ कृष्ण बाला, यशोदाको काखमाथि खेल्छ कृष्ण बाला, गोपिनीलाई सताइरहने कस्तो तिम्रो चाला, गोपिनीलाई सताइरहने कस्तो तिम्रो चाला। आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न है, आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, आउँदै गर न हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, माया नमार हो कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न, माया नमार न कृष्ण भक्तलाई सम्झेर, आउँदै गर न। हरे बोलो भक्त वत्सल भगवानको, श्याम सुन्दर भगवानको। अरे बम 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 बम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बाघाम्बर माथि बसो रमाई, बाघाम्बर माथि बसो रमाई, नाच्दैछौ नटराज छम छम छम, नाच्दैछौ नटराज छम छम। अरे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। गल्लामा तिम्रो सर्पको माला, गल्लामा तिम्रो सर्पको माला, निधारमा तिम्रो अग्निको ज्वाला, निधारमा तिम्रो अग्निको ज्वाला, त्रिनेत्र बल्दछ दन दन, त्रिनेत्र बल्दछ दन दन दन। जय जय हो भोले बाबा हर बम बम, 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 जय जय हो भोले बाबा हर बम बम बम। बोलो बम बम भोले भगवान। भक्त हो भजन गैना हो, दुधार की जिंदगी में धम कैना हो, भक्त हो भजन गैना हो, दुधार की जिंदगी में भजन गैना हो, भक्त हो भजन गैना हो, दुधार की जिंदगी में भजन गैना हो, दुधार की जिंदगी में भजन।